एनआरसी जो बन्यो आसाममा, यो एनआरसी होइन, डिसास्टर हो आसामको लागि, होलोकास्ट। यसले असमिया जातिलाई ध्वंस पार्यो नि, साथै गोर्खा नेपालीहरू या बङ्गालीहरूलाई पनि ध्वंस पार्यो। अहिले हाम्रो प्रायः 2 लाख गोर्खाहरूको नाम छुटेको छ त्यहाँ। र यो विदेशीको तकमा गोर्खामाथि बङ्गालीमाथि लागेको आजदेखि होइन, 79देखि नै हो। अहिले पनि हामीहरूलाई आसाम पुलिसले बेआइनी तरिकाले इलिगल्ली बङ्गलादेशी भनेर केसहरू फरेनर्स ट्राइब्युनलमा रिफर गर्छ। नेपालको भनेर गर्न सक्दैन कि नेपालकोबाट आएको नेपाल त भोलि पनि पर्सि पनि 10 वर्षपछि पनि ऊ भारतमा कहीँ पनि बस्न सक्छ, कमाउन सक्छ, नोकरी गर्न सक्छ, कुनै आइएएस आइपिएस तक पनि आर्मीको चिफ पनि हुनसक्छ। र बङ्गलादेशी भन्दै रेफर गर्दा गर्छ बङ्गलादेशी त जहाजहरू पनि त्यो अलिकति बायस छन् र उनीहरूले बङ्गलादेशमा डिक्लेयर गर्छ। तर हामी बङ्गलादेशमा छँदै छैन। अहिले जुन हाइकोर्टमा जुन केस चल्दैछ अहिले 40वटा जति गोर्खाहरूलाई लिएर, यही इस्यु लिएर हामीले त्यो एउटा एफिडेभिट फाइल गरेको छौँ प्रायः 40-50 पेजको। त्यहाँ पुरा आसाममा नेपालीहरूको इतिहास महाभारतको समयदेखि आजसम्म हामीले दर्शाएको छौँ। त्यहाँ भनेको हामीले एकदम पुरा डिटेल स्टडी गरेर रिसर्च गरेर बङ्गलादेशको पपुलेसन सर्वे, बङ्गलादेशको लिङ्ग्विस्टिक सर्वेको रिपोर्ट पनि गरेको छौँ, हामीले हालेका छौँ। त्यसमा बङ्गलादेशमा कुनै नेपाली जनसङ्ख्या छैन, कुनै त्यहाँ नेपाली भाषा बोल्ने मान्छे पनि छैन। खसिया छन्, गारो छन्, असमिया छन्, बङ्गाली छन्, बिहारी छन्, मणिपुरी छन्, सबै भारतीय मान्छे प्रायः छन् त्यहाँ। तर अरूको विरुद्धमा केस चल्दैन, उनीहरू आइरहेका छन्, गारोहरू आइरहेका छन्, खसियाहरू आइरहेका छन्, मणिपुरहरू आइरहेका छन्, के अरे हाजोङ चकमाहरू आइरहेका छन्, उनीहरूको विरुद्धमा विदेशमा केस चल्दैन। गोर्खा जहाँ छँदै छैनन् बङ्गलादेशमा, तिनीहरूको विरुद्धमा बङ्गलादेशी भन्दै गोर्खाहरूको रेफर गर्दा पुलिसले यो ठुलो इलिगल मतलब बेआइनी काम गर्दैछ। र अहिले हाम्रो प्रायः 2 लाख मान्छेको नाम छुटेको छ र कतिपय केस फरेन टाइममा चल्दैछन्। अहिले कमसेकम पनि 1.5-2 हजार केस चल्दैछ। डी भोटरै छन्, डाउटफुल भोटर भनेर फेरि 1997 सालमा टिएन सेसनले एउटा के नियम निकालिदियो, कुनै आइनमा छैन। कोही अगर सन्देहजनक छ भने त भारतको हो कि होइन, डी लगाइदिनु भनेर। डी लगाएपछि त विदेशी जतिको हुन्छ, त्यसको नाममा भोट दिन सक्दैन, त्यसले कुनै सुविधा भेट्दैन नागरिक हिसाबले, र डी लगाएको छ। डी भोटरै छन् हाम्रो करिब 24,000। हामीले एउटा दुईवटा गरेर निकाल्दैछौँ आइन के अरे कोर्टमा लडेर, तर 24,000 छन्। कतिखेप हामीले भारत सरकारलाई भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, होम मिनिस्टरलाई भेट्यौँ, मुख्यमन्त्रीलाई भेट्यौँ, कति दियौँ। अब हाम्रो तर्फबाट म अब आसाम गोर्खा सम्मेलनको पनि सभापति हो, माउ सङ्गठन। अब तपाईँलाई थाहा छ, गोर्खा लिग अल इन्डिया गोर्खा लिगको ब्रान्च हो। 1943मा 1943 सालमा यहाँ डमरसिंह गुरुङज्यूहरूले, हरिबहादुर गुरुङज्यूहरूले खोलेको, त्यसमा सभापति छु आसामको। म हाइकोर्टको सिनियर एडभोकेट पनि हो। र अहिले त पिर मर्का चाहिँ हामीलाई त विदेशीको तकमा फोरेनर्स ट्राइब्युनल केसहरू र एनआरसीबाट नाम काटिने त्यो छ। त्यही अवस्था बङ्गाली भएको छ। बङ्गाली झन् धेरै ठुलो सफर छन्। उनीहरूको अब 19 लाख टोटल नाम छुटेका छन्, 19 लाखमा 13 लाख बङ्गाली छन् हिन्दू। अब यो सरकारले हिन्दू हिन्दू हिन्दुत्व हिन्दुत्व भन्छ, हिन्दूहरू पनि मरिरहेका छन्। अब अस्ति दुलाल पाल भन्ने तेजपुर जेलमा मऱ्यो बिमारी भएर टेन्सनले। 62को डकुमेन्ट छ उसको, 1962को, 1964को छ, र पनि उसले विदेशी डिक्लेयर गरिदियो इलिगल्ली र ऊ मऱ्यो। अहिले आसाममा बङ्गालीहरूले तोलपाल त पुरा हुलुस्थुल लगाएका छन् आन्दोलन गरेर। अहिले डेड बडी लिएकै छैनन्। बङ्गलादेशीबाट डिक्लेयर गरेर बङ्गलादेशमा पठायो त उहीँ गएर दफना भन्दैछन्। अगर यहाँ राख्ने हो भने चाहिँ, यहाँ दफना हुने चाहिँ त्यसलाई स्वदेशी डिक्लेयर गर्छ आसाम सरकारले। अहिले आसाम सरकार दौडादौडी लागेको छ त्यो लिएर र हामी भिक्टिम छौँ। अब यो 14 सेप्टेम्बरमा यो निक्ल्यो अरे फाइनल रिजल्ट भनौँ न, 31 अगस्त होइन, 14 सेप्टेम्बरमा। त्यसको 6 महिनामादेखि 14 फेब्रुअरी, ए 14 मार्च तकमा हामीहरू फोरेन ट्राइब्युनल गएर एपिल गरेर नाम उठाउन सक्छौँ। त्यो भयो। तर कस्टली छ, उकिल पक्रिनु। अहिले कुनै पनि लोवर कोर्टको एउटा उकिलले 50,000 तल केस गर्दैन, हाइकोर्टमा 1.5-2 लाख तल गर्दै गर्दैन। त्यहाँबाट भएन फेरि हाइकोर्ट आउनु पऱ्यो एक नम्बर। अर्को नम्बर चाहिँ आउँछ डिभोटरको हामीले फाइट गर्दैछौँ सरकारसँग। अहिले सर्कल अफिस वाइज अहिले सरकारले कमिटमेन्ट दिएको छ कि हामीले एउटा कमिटी बनाइदिन्छौँ त्यो डी भोटर हटाउनलाई गोर्खाहरूको, त्यो चाहिँ हामी लगाइरहेको छौँ। अनवरत हाम्रो दिन रात फाइट यो लडाइँ चलिरहेको छ, सरकारसँग लडिरहेको छौँ। तर सरकारले कतिपय कुरो गर्दै पनि छ, कतिपय कुरो गरेको पनि छैन। तर एनआरसीले चाहिँ हामीले साँच्चै पुऱ्याएको छ, मान्छे त्रासित छन् एकदम। अब यहीँ बेङ्गलमा एनआरसी हुन्छ भने डरले यो राजाभातको रिसोर्टमा मान्छे बङ्गाली मान्छे आउन कमै भनेर भने एकजनाले, त्यहाँ रिसोर्ट चलाउने मान्छेले। बङ्गाली मान्छे त्रासित हुन्छन्, बङ्गाली यहीँको बङ्गालीहरू। र भारत सरकारले इमिडिएटली हिन्दुत्ववादी गर्ने हो, हिन्दू हिन्दू भन्ने हो भने चाहिँ हामीलाई प्रोटेक्सन नदिएर चाहिने बेलामा भोलि टेररिस्ट एट्याक हुन्छ उहाँ काश्मीरमा, चाहिन्छ गोर्खा, चाहिन्छ मणिपुरमा गोर्खा, चाहिन्छ नागाल्यान्डमा गोर्खा, चाहिन्छ आसाममा गोर्खा, लडाइँ हुन्छ गोर्खा। अहिले काश्मीरमा अरू रेजिमेन्ट नसकेर सब गोर्खा रेजिमेन्ट टाकटुक उहीँ पठाइदियो 25,000 जति काश्मीरमा। गोर्खाको त्यति दरकार छ भने गोर्खालाई फेरि डी भोटर र विदेशी भनेर हेरेसमेन्ट भारत सरकारले र आसाम सरकार किन गर्छ? त्यो उत्तर हामीलाई चाहिन्छै। खुदै मुख्यमन्त्री भनेको थिए कुनै गोर्खाको नाम छुट्टै छैन, सबैको नाम उठ्छ भनेर। गोर्खा यहाँका भूमिपुत्र हुन्, भूमिपुत्र भनेर हाम्रो त्यहाँ सङ्गठनहरूले, त्यहाँका जातीय सङ्गठन, थलुवा सङ्गठन, जो इन्डिजिनस सङ्गठन उनीहरूले मानेका छन्। कुनै पनि फुड फेस्टिभल हुन्छ ट्राइबलको, केही हुन्छ ट्राइबलको कल्चरल एफेयर्स हुन्छ, प्रोग्राम हुन्छ, त्यहाँ हामीलाई गोर्खाहरूलाई ट्राइबल हिसाबले मानेर बोलाएको छन्। तर सरकारले मुखले बोल्छ एउटा, हुन्छ अर्को। अब Raju Bista is not the authority, उनले भनेर त हुने होइन। भारत सरकारको, भारतको प्रधानमन्त्रीले बोलिदिनु पऱ्यो कुरोमा। होम मिनिस्टर हामी यहाँ एन्स्योर गर्छौँ भनेर खोइ होम मिनिस्टर पनि बोलिरहेको भएको छैन त काम। आइन त आइन हो नि त। Law will go according to its own course. न त्यहाँ प्रधानमन्त्री सुन्छ, न होम मिनिस्टर सुन्छ, न राजु विष्ट सुन्ने कुरै छैन। कुखुरा बाख्राको सोधिदिनु राजु विष्ट अस्ति गएर आउनु सबै डकुमेन्ट मैले पठाएको पनि छु, उहाँको पिडिएफ गरेर पुरा डकुमेन्ट पठाइदिएको छु उहाँको वाट्सएपमा। उहाँले त्यो राम्रो पढेर गएर प्रधानमन्त्री र होम मिनिस्टरलाई भेटेर र आउँदो विन्टर सेसनमा अन्तत एक खेपको कुरो इस्यु उठाउनुपर्छ, फाइट गर्नुपर्छ, लड्न सिक जानुपर्छ, मेम्बर पार्लियामेन्ट चाहिँ लड्न जान्नुपर्छ, न पोलिटिक्स गरेर लाभ छैन।